कहाँनिर छन् बुढा?
ल्याएको छैन कि?
सुत्या छ। सुतिरहेको। ऊ त सलानी चढाइरहेको छ कि। ठुक्क टेली छ यार। मार्या केटा मलाई खिच्दै है। अलिकति यस्तो गर्न, मलाई छाता ओढ न।
फोटो खिच्दै मलाई।
म अघि त्यहाँ हेर्नु, माथि हेर्नु त, त्यहाँ ओढिरहनु भएको। म छाता ओढाइदिन्छु, भित्र खिचेर एउटा मलाई भित्र कसरी खिच्नु हुन्छ? त्यो देखायो भने अब मैले टेली बोकेको नि त।
नवीन, त यहाँ बसेर यो सामान
टिचिङ हस्पिटल जान्छु भनेर म काम गर्ने ठाउँ टिचिङ हस्पिटल हो, म जान्न भनेको। म
तपाईँ यो यस्तो अवस्थामा जबरजस्ती नगर्नुहोस् भने।
यो गुन्डा, प्रहरीको गुन्डागर्दी हो, यो प्रहरीको गुन्डागर्दी हो।
होइन, उहाँ ठाउँमा कोरोनाको कारणले गर्दा हजुरलाई उपचार है।
तिमीले भन्नु पर्दैन, तिमीले भन्नु पर्दैन, तिमीलाई भन्नु पर्दैन, तिमीलाई भन्नु पर्दैन।
त्यो हजुरलाई उपचारको लागि
म टिचिङ हस्पिटल डक्टर होइन, मलाई थाहा छैन के छ भन्ने कुरा।
नवीन,
ए प्रहरी, तँ जति बोल्दैछौ म त्यतिको बोल्दैछु, प्लिज।
सजिलो तरिकाले झरिबक्छु
सबै तिमीहरू असभ्य हुन्छ भनेदेखि म के, म सबै तरिकाले टिचिङ हस्पिटल जान लागेको थिएँ। तिमीहरूको सबैको सेट हो, तिमीहरू ओलेको यत्रो हुन्छ त के कुरा गर्छौ तिमीले?
लगिदिन्छौ न लगिदिन्छौ, त्यहाँ कोरोनाको कारणले गर्दा हो के?
कस्तो खालको हो? म अनसन बसेको 9 दिन भएछ कि कस्तो खालको ओलीको?
सामान आउँछ, मैले मेरो गाडीमा ल्याउँदैछु।
नाम आउँछ नि त अझै हेर्नु न टेलीमा आएर के आफै ए कुरोले भन्नु
क्यामेरा त्यहाँ राखेर जानुहुन्छ कस्तो टाइपको।
लिएर आउनु न, कस्तो क्यामेरा त्यहीँ राखेर जानु? गएर लिएर आउनु, केही भयो भने फोन गर्नु ल। मोबाइल कसले भने क्यामेरा त्यहाँ राख्नु? हजुर, लुगा बक्स देखिन्न नि। कहाँ पानी पऱ्यो नि गाडीको।
उहाँलाई टिचिङ लग्छु भनेर झुक्क्याएर एयरपोर्टबाट सिनामङ्गलतिर लग्यो। गौशालातिर लानुपर्ने एम्बुलेन्सलाई सिनामङ्गलतिर लगे पछाडि डाक्टर केसीले प्रश्न सोध्नुभयो, मलाई कहाँ लगेको भनेर। उहाँहरूले तपाईँलाई वीर लगिएको भनेर भन्यो, ट्रमा सेन्टर लगिएको भन्यो। डाक्टर केसीले म त्यहाँ लामो समयदेखि काम गर्ने डाक्टर हुँ, मलाई शिक्षण अस्पताल लगिदेऊ, मैले वर्षौँदेखि यहाँ सेवा गरेको छु, मैले उपचार गर्न त्यहाँ पाउनुपर्छ भन्दा भन्दै उहाँलाई अपहरण शैलीमा ट्रमा लग्यो। ट्रमामा उहाँले उत्रिन्न ओर्लिन्न भन्दा भन्दै एम्बुलेन्समा उहाँलाई जबरजस्ती तानेर लग्यो र अहिले उहाँ ट्रमा सेन्टरमा हुनुहुन्छ। उहाँले कुनै पनि उपचार लिनुभएको छैन। त्यसैले साथीहरू, अब हामी यो राज्यले गरेको अपहरण विरुद्ध एकजुट भएर अगाडि बढौँ। हामी फेरि यो कार्यक्रम, अर्को कार्यक्रम फेसबुकबाट, सोसियल मिडियाबाट जानकारी गराउँछौँ। आजलाई यहाँ उपस्थित हुनुभएकोमा धेरै धेरै धन्यवाद।